एउटा उता हेर न, एउटा बिहान चल्ला निक्लेर त्यहाँ चरिसक्यो। बुझ्न सकेको छैन मैले कहाँबाट निक्ल्यो भनेर।
त्यही भएर झन् डबल डबल ढोका लगाइदिएको क्या हिजो।
त्यही भने के यो जस्ता, अनि त्यसपछि यो ढोका पनि लगाइदिएको छ कि। हुन त टेम्पोररीली नै हो, त्यही पनि के एउटा हुन्छ नि त,
टेम्पोररीली नै भन्नु।
टेम्पोररीली नै भनेको टेम्पोररीली भइसक्यो भनेर रिकमाले मलाई जिस्काइसक्यो। यो समय त रिकमा
Hi. Good morning. Good morning, good morning. Good morning, Balu. Balu, good morning. Confuse भएको तिमी। यहाँ आउन एकचोटि। तिमी यहीँ हुँदा हो तिमीलाई छुन नआउने। यहाँ आउन, यहाँ आउन, यहाँ आउन। भलु, ए भलु, ए भलु। ल ल ल ल ल, आइज आइज ल आइज।
आत्तियो कि त्यो यसै।
ल आइज, निक्ले निक्ले। ए आत्तिन्छ।
ए सवारी सवारी हो यो बक्स। हजुर म्याडमजी प्लिज।
के खान्छ आज? What do you want for breakfast, guys?
आज केही छैन यिनीहरूलाई, आज केही छैन यिनीहरूलाई। जतिखेर यिनीहरूको लागि यहाँ केही यहाँ ठेका लिएर बसेको छ, जतिखेर पनि यिनीहरूलाई पकाएर खानिदिने आ भनेर बस्न नि मन लाग्दैन, फेरि माया लाग्छ। छर्देऊ रिकमा छर्देऊ।
आज त यहाँ बाहिर छरिदिनु।
यहाँ एकदमै पनि फोहोर गऱ्यो। तल तल तल, तिमीहरू त जहाँबाट पनि खान सकिहाल्छौ नि।
ल आज खोस्रेर खाए भइगयो नि। ल
ल है,
कहाँ गए हाँसहरू?
अझै यतातिर हाल्दे, ठाउँ ठाउँमा खोजी खोजी खान्छन् यिनीहरूले।
अँ हालिदिन्छु ल।
अहिले एकछिनमा ल्याइदिन्छु ल तिमीहरूलाई भनेको जस्तो। माम चाहियो हो कि मोमो, चाउमिन, पिज्जा सबै अभाइलेबल छ यहाँ। मेथ्याङमा सब अभाइलेबल छ। ल
कोदो नि हालिदिन्छु अलिकति। हेर त त्यसले ठुक्यो कि
त्यो कस यसलाई त मलाई त नि कस, मैले भगवान् कसम जिस्केको होइन कि, एकदमै भयो यार यो त। बिचराहरूले खानै पाउँदैनन् यसले गरेर, कस्तो राकस के राकस। दे कोदो नि दे,
आधी मात्रै हो तिनीहरू।
त्यसकै मुखमा चाहिँ लगेर हालिदिए पहिला सुरुमा।
उनीहरूलाई यहाँ पानीमा
ए पानीमै हालिदियो।
तल तल।
हो हान त्यसलाई, आज त्यसलाई खाइहालौँ। म त आज उठ्ने बित्तिकै बिहान बिहान भोक पनि लागिरहेछ। म त बाङ्गो पुच्छरमा टाउको पनि हिँड्नु, पुच्छर काटेर चाहिँ हिँड्नु। अहिले जाउँ रिकमा उता। हाम्रो त गाई पनि पो छ त, खालि कुखुरा हाँस मात्र भनेर हुन्छ, गाई चाहिँ निकाल्नु परेन? पऱ्यो नि। हेलो गौ माताहरू, नयाँ टेम्पोररी सेडमा हजुरहरूलाई कस्तो लाग्यो कुनी?
Monkey people.
दर्शन खै कालुलाई पनि दर्शन गरौँ। दर्शन त गर्छु, नाम अझै राख्न सकेको छैन मैले, के नाम राख्ने त? तिमी हट त्यहाँबाट, कुरो लाग्छ तिमीलाई। त्यताबाट होइन, यताबाट गयो भने चाहिँ कुरो नलाग्ने थाहा पाएँ मैले। ल आऊ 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 माथि आऊ कालु, आऊ आऊ आऊ, मामुको पछि लाग यता। ल I'll see you in a while, हस् बाई। हिजो बेलुका अलिकति घाँस काटेर यसरी जस्ता मुनि राखेको थिएँ क्या, यो गऱ्यो भने घाँस तातो पनि भयो, अनि यो बिहान र बेलुकाको शीतले पनि भ्याएन नि त। अनि अब यो गाईलाई दिँदाखेरि चिसो लाग्दैन, कुरा बुझ्यो? त्यही भएर गाई बाख्राहरूलाई हाम्रो एक्सपिरियन्स अनुसार कहिले पनि काट्ने बित्तिकै घाँस दिनु हुँदैन। जहिले पनि एक दिन अघिल्लो दिन काट्ने अनि त्यसलाई भोलिपल्ट दिने। अझ झन् कतिजनाले त बेलुका घाँस काट्नुहुन्छ अनि बाहिर त्यतिकै छोडिदिनुहुन्छ, अनि भोलिपल्ट बिहान त त्यो त घाँसमा त शीत परेको हुन्छ, चिसो न चिसो हुन्छ, अनि बिरामी किन पऱ्यो मेरो एनिमल्स भनेर सोच्नु पर्ने त अनि के होइन? ल हजुर, तातो तातो घाम ल हेर यहाँ जस्तामा तातेको घाँस यो जाडो मौसममा। हँ ल यो चाहिँ यसो सानोतिनो ब्रेकफास्ट मात्रै है। बात मार्ने साथी भेट्यो हो दिदी। ल अहिलेलाई यति, एकछिनमा म फेरि आउँछु है। अब मैले पनि त खानु पऱ्यो नि कफी, कुखुराहरूलाई दाना भइहाल्यो, गाईलाई घाँस भइहाल्यो। अब बिराज र रिकमालाई चाहिएको छ coffee, black black coffee with no sugar.
Okay guys, come on, let's go.
जाउ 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 जाउ, झन् त्यो पानीमा कोदो हालेर एकछिन पानीमा निस्किँदैनन् भनेको त ठ्याक्कै उल्टो गर्छन् यहाँ। आ आ आ पौडिने पौडिने पौडिँदै यता आउने हो, यता अर्को पनि, त्यो अर्कोलाई त्यो पछाडिबाट धकाल रिकमा धकाल त्यसलाई फुत्त लातान हो। आछु मलाई भिजाउने होइन, म त तिमीहरूको अन्नदाता हो। ऊ यहाँनिर घाममा हेर त्यहाँ रिकमाको पछि लाग्यो। हपपप गर्ने होइन है, हपपप। आज अनि के के हाल्नु पर्छ सेफ उहाँहरूलाई?
Tomato.
हजुर।
Tomato puree.
अह।
आऊ, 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 आऊ। अहिले भलु र मिली आउनुभन्दा अगाडि छिटो खाइहाल।
अर्को पनि हो, ए दौडी दौडी आइ।
आऊ, आऊ, आऊ।
हजुर अनि कन्टिन्यू गर्नुहोस् त सेफ, हजुरले के के हालिबक्स्यो त्यो?
Tomatoes.
हजुर।
Kiwi.
या।
अनि
त्यसलाई पहिला त्यो कचौराबाट निकाल त, त्यसले फोहोर गर्छ।
गहुँ।
अँ।
अनि मकै।
अह।
अनि some rice.
Yeah.
Yeah, that's it.
That's it. ओइ चाकेहरू मिठो भएको छ, हँ?
Fruity, fruity breakfast.
Fruity.
Yeah. अब उसलाई छोडिदियो, अब के के खान्छ त त्यो। अनि मलाई अघि त्यो मकै र कोदो मात्रै दिएको कस्तै बुझेन क्या।
अँ। अब यति दिइसकेपछि यिनीहरू केही टाइमको लागि हाम्रो
सन बास्किङ गरेर बस्छन् अब।
अँ।
डिस्टर्ब गर्दैन।
हामीलाई डिस्टर्ब गर्दैनन्।
खतरा खतरा गरिरहेको थिएछ है, मैले देखिरहेको छु त्यहाँ।
झिलीको बच्चा भए पनि मिलीको गुण रहेछ है यसमा।
छैन, छैन।
इस। रहेछ।
कसैले कसैलाई एकअर्कालाई ठुङ्गेको छ?
छैन, छैन। ज्ञानी, ज्ञानी छ। अहिले कति बेर थाहा पाउँछन् तिनीहरूले, आइपुगिहाल्छन् यहाँ दौडी दौडी हप्प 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 गरेर। ओइ हामीलाई नभनिकन त्यहाँ त माथि त के के दिइसक्यो ओ गरेर आउँछन्। अनि हेर त्यहाँ त्यसले यस्तो गरेर यतापट्टि झारे नि त्यहाँ। अनि जसको भाँडा हो ऊ चाहिँ भुइँबाट खाइरहेको छ होइन, जसको भाँडा होइन उनीहरू चाहिँ चढी चढी खाएको छ। के रमिता हो यो? ल हेर त्यहाँ।
उसले खोस्रेको गयो त्यो। किन खोस्रिनु पर्ने रहेछ?
खै सबभन्दा मिलनसार मेरो यो फार्ममा गाईपछि त यिनीहरू नै हुन्। बादल वर्षा बिजुली र सागर किस्ने बसन्ते। भलु पनि बदमास हुँदैछ। झिलीको त अब कुरै नगरौँ, ऊ त महारानी भइहाली। मिलीको बारेमा त अब कुरै नगरौँ, दानव कोमलिका जस्तो। रिकमा तर कस्तो मिठो बास्ना आएको यार यो चाहिँ, कस्तो किवी अलि फ्रुटी फ्रुटी बास्ना आयो। You doing good. मलाई नि यस्तै देऊ न यार, आफै खाइदिउँ खाइदिउँ जस्तो लाग्यो नि त यार। म नि आउँ तिमीहरूसँग खाउँ। त्यहाँ तलबाट भलुले कुकुर कुकुर गरिसक्यो है। छिट्टो भ्याइहाल तिमीहरू, जति छिटो खान्छौ त्यति अगाउन पाउँछौ। रिकमाले के भन्यो, आफूले खान मन लाग्ने भएन भने यिनीहरूलाई दिनु पनि हुँदैन अरे। त्यो लेभलको माया गर्नु पऱ्यो क्या यिनीहरूलाई। अब त्यो भन्दैमा गाईलाई दिएको घाँस त करम करम चपाउने कुरा आएन, तर गाईलाई पनि यसो बेला बेलामा इस्कुस फ्रुट्स। मैले नि अघि त्यही भन्नु लागेँ, यो हाँसहरूले कुखुराहरूले जति खाए पनि कि रिकमा होइन, सेटिस्फाइङ चाहिँ गाईले खाएकै हेरेर हो क्या। सेटिस्फाइङ त गाईले जे गरे पनि सेटिस्फाइङ। हामीले कफी खाएको पनि सेटिस्फाइङ हुन्छ है, अलिअलि खान्छु अब हामी पनि। कसरी रे के रे?
यसरी यहाँ राख्ने अनि त्यसपछि तिनीहरू यहाँ बेला बेलामा आउँछन् अनि यहाँ बाहिरबाट खान खोज्छन्।
यो प्लास्टिकको भएर चाहिँ त्यो फाइदा छ कि। ओ हो मकै गहुँ वाउ गर्छन् तर खान सक्दैन। तलबाट कुकुरी कुकुरी गरिरह। You guys have no idea हामीले माथि के के सर्भ गरिसक्यो भनेर। कहाँ भन्नु त, भन्यो भने फेरि अहिले दौडी दौडी आइपुग्छ। त्यही अम्बाको बोटमुनि बस्नु, एकअर्कासँग भलाकुसारी गर्नु अनि बस्नु। कहिले झिली र झिलीको बच्चाहरू निस्किन्छ जस्तो भइसक्यो यार है। चुक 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 गरेर कस्तो मजा आउँछ त्यो सानो सानो चल्ला, हात हातमा अट्ने चल्ला, येल्लो कलरको, कुन कुन कलरको। It's gonna be fun. वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा। स्पिकर त त्यहीँ बाहिरै हुनुपर्ने हो नि त रिकमा। गुड मर्निङ बल्ल, गुड मर्निङ। भलुले पनि तलबाट गुड मर्निङ गर्दैछ। मेरो नयाँ एल्बमको गीत, कहिले बन्छ खोर लागिसक्यो बोर, कहिले बन्छ खोर लागिसक्यो बोर, कहिले बन्छ खोर लागिसक्यो बोर, लागिसक्यो बोर, लागिसक्यो बोर, ये दिल मागे मोर।
यहाँ थोरै मोबिल छ, कुनमा चाहिएको? थोरै पितिक्क छ यी। तिनटैमा कि कुन चाहिँ निमा? यो नयाँ नयाँमा? ल थोरै आधी आधी पितिक पितिक गर्नु। आँगनको
त्यो आँगनको माथिपट्टि काल्न भत्काएर उनीहरूले ल्याइदिन्छ नि।
पख म हेर्न आउँछु ल एकैछिन।
त्यही भनेको त अनि इन्फर्मेसन त गराउनु पऱ्यो नि त, काल्नको हुँदैन भनेको छु मैले।
पऱ्यो नि। पख है, सबैतिर म चाहियो।
किन बोलाएको भाउजू?
ए ल ल ल
2 मिनटमा आउनुहुन्छ ल, त्यहाँ एकछिन पर गएर आउनुहुन्छ दाइ, म गरिदिन्छु।
बाबुकाजी दाइ के भयो अरे? कहाँको के गर्नु पर्यो रे? यो भत्काउने भनेको?
त्यहाँबाट यस्तो भत्काइदिउँ, भत्काउँछौँ। पछि हामी यो ढुङ्गासुङ्गा सबैमा काम लास्ट फाइनल भएपछि लास्टमा गाह्रो
होइन होइन, मलाई गाह्रो नलगाइदिनु, मैले पछि सबैलाई नै यो यसरी सम्याउनु लागेको हो क्या।
हो
उ त्यो दाइ बसेको उभिएकोदेखि यो सबै एउटै लेभलमा ल्याउनु लागेको हो। गाह्रो नलगाइदिनु, गाह्रोको ठाउँमा बरु पछि सम्याउँला क्या बरु सबैजना मिलेर।
यही भन्न खोजेको।
तपाईँले यो भत्काएर त्यसलाई तपाईँले गाह्रो लगाउनुको लागि तपाईँलाई टाइम लागिहाल्छ। त्यो टाइममा बरु सबैजनाले कोदालोले घाप्रा घुप्रो गऱ्यो भने यो घरको यो लेभलमा यसो गर्नु पऱ्यो।
गरिदिउँ
यो झ्याल ढोका पनि सबै युज गर्न मिल्ने गरेर गरिदिनु ल।
ल, सबै निक्लिहाल्छ
त्यो झ्याल त फक्ला फक्ला निकाल्यो।
तपाईँले मलाई अनि बेलुका अर्को 15-20 मिनट दिनुपर्छ दाइ। त्यो मेरो कुखुराको खोरको के अब 1-1.5 महिना त लाग्छ पहिला गाईको बनाउने भनिसकेपछि त्यो ढोका फिट गरिदिनु पऱ्यो कि। त्यो जस्ताले यताउति गर्नु, आज बिहान म उठ्नुभन्दा अगाडि सबै चल्ला निस्किसकेछन्, त्यस्तो भयो क्या।
ए ल त्यो
ए त्यो बन्द गरिदिने।
ढोका है ल, भरे मलाई एकैछिन टाइम दिनु है।
आनन्द भयो नि सर तपाईँलाई।
किन
बहिनी अब यहाँ काम गर्दैपछि अब तपाईँ घुम्न डुल्न नि बेला बेला जान पाउनुभयो नि त
निस्किनु मिल्यो हो? धेरै सजिलो भयो नि दाइ मलाई।
धेरै सजिलो भयो।
एक बाल्टिन निस्क्यो दिदी, एक बाल्टिनभन्दा नि माथि आयो, झन् कम भयो त। आम्मामामा, ओए कस्तो दामी, नाइस। दिनु दिदी यतैबाट म लगेर हालिदिन्छु। ल धन्यवाद। सिमी सिमी केलाएर जम्मै झाप्रो साप्रो निकालिसकेपछि जति पनि त्यो सिमीको भाइन्सहरू पातहरू छ नि बोराभरि भरियो। सिमी हामी खान्छौँ, पातहरू भाइन्सहरू गाईले खानुहुन्छ। ल है मिलेर खाने। मलाई कहिले कुखुराको खोर बन्छ, कहिले गाईको गोठ बन्छ, अनि मजाले व्यवस्थित पाराले के गाईलाई घाँस हाल्दाखेरि पनि टक्क पारेको, घाँस हाल्ने ठाउँ छुट्टै, पानी खाने ठाउँ पनि टक्क मिलेको, कुखुराहरूलाई दाना दिने ठाउँ पनि टक्क मिलेको, कहिले होला जस्तो भइसक्यो। यस्तो दरिद्र पाराले मलाई कहाँ पाल्न मन छ र गाई। हेर्दै जाउँ न, we are going to celebrate this, we are going to celebrate farming in Nepal, that's what we are going to do. तर अहिलेलाई चाहिँ पेसेन्स है, पेसेन्स, बिस्तारै सबै कुरा बबाल हुँदै जान्छ। त्यो घाँस दिए बापत कुबेरकोबाट लिएर आएको मल चाहिँ यिनीहरू नै हो। अब आज यो मल सल हाल्ने तरकारी बारीको लागि रेडी। दिदीले खनेर भ्याइसक्नु भयो?
हजुर, कस्तो राम्रो ड्याङ
के रोप्ने अब त्यहाँ?
त्यहाँ जम्सुर पालुङ्गो छर्ने, उता केराउ छर्ने, अनि यो ठाउँलाई चाहिँ प्याज।
चम्सुर पालुङ्गो, प्याज। ल हुन्छ हुन्छ,
यहाँ चाहिँ प्याज हाल्छ के उता त्यो रुखको सेपमा भन्दा चाहिँ यता हुन्छ नि त्यहाँ।
ठिक छ ठिक छ दिदी।
अलि धेर लाउनु छ कि मलाई चाहिँ, अनि त्यही भएर आफै राखौँ न दल।
कस्तो राम्रो भयो दिदीले।
म खनिदिन्छु, तपाईँ छर्नु।
ल
मेरो हातमा त भुटे जतिकै भएर हैरान बनाउँछ खोर्सानी।
ए हो,
खोइ नपोलेर न के उम्रिँदै उम्रिँदैन।
खुर्सानी म ए उम्रिँदैन, कसै कसैको हातले त्यस्तो हुन्छ भन्छ
हजुर, कति म कस्तो रहर गर्छु, म नि अन्त अन्त गरेर लगाएर दिन्छु।
हो।
हजुर।
ए दल राख्यो भने चाहिँ नहुने?
हजुर।
ए
उहाँको हातले छर्दाखेरि दल उम्रिँदैन अरे क्या, अनि
ए
खोइ न मेरो मात्रै।
मैले उल्टी पार्ने रे।
ल उही रिक्माले गर्छ नि त्यो।
अनि म गरिहाल्छु नि दिदी।
तपाईँहरू दुवैजनाबाट भएन भने म छु। आज काम मजाले अगाडि बढिरहेको छ। केटाहरू उता घर फुटाएर ढुङ्गासुङ्गा सार्ने कामहरू भइरहेको छ। अब गाईको गोठ कुखुराको खोरको काम मैले हिजो भनेको जस्तो अगाडि बढ्दैछ। प्लस हाम्रो नयाँ दिदी अन्जु दिदी, hopefully she is going to stay with us for a very long time है। उहाँले चाहिँ अब घाँस सास काट्ने अनि त्यसपछि बिरुवाहरूको झारसार उखाल्ने, हामीलाई जे होस् एज अ हेल्पिङ ह्यान्ड आजबाट उहाँको पनि सुरु भएको छ। त्यही हो, हेर्दै जाउँ। अब हामीले सोचेको जस्तो कामहरू हुँदैछ, अगाडि बढ्दैछ। हंसराज। अब सिन्स हाम्रो यो यतापट्टिबाट खोर भत्काएर लिएर र यतापट्टि बनाउने काम भइरहेछ नि त, यतापट्टि अलिकति एन्टीलाइट पर्छ, सरी है अलिकति अँध्यारो आयो, तर यतापट्टि यो कन्स्ट्रक्सनको कामहरू भइरहेको भएर चाहिँ हामीले योपालि चाहिँ सबै तरकारी सरकारी चाहिँ यहाँ केही डिस्टर्ब पनि हुँदैन नि त। यो तलपट्टिको यो पाटोभरि चाहिँ जे जे लगाउनु मिल्छ सबै यहाँ तल लगाउनु लाग्यो। होइन भने चाहिँ यहाँ कहिले गाडा ल्याउनु पऱ्यो, कहिले ढुङ्गा फुटाउनु पऱ्यो, कहिले गाई सार्यो भन्यो, कहिले कुखुरा भन्यो, त्यो भएको भएर यो पालि चाहिँ। अनि वान्स हाम्रो यो कन्स्ट्रक्सनको कामहरू सबै कम्प्लिट हुन्छ, त्यसपछि चाहिँ अनि ठाउँ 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 ठाउँमा अनि त्यसपछि बेड्सहरू बनाएर नि हामी त्यो गर्नेछौँ है। एकै दिनमा हुँदैन सबै कुरा, बिस्तारै बिस्तारै हुन्छ।
यहाँ रोड अब
फोर विलै हाल्नुपर्ने बाटो रहेछ फेरि।
अब अलिकति बाँकी छ,
आज घर फुटाएर भ्याइन्छ है, तल अलिअलि बाँकी हुन्छ।
भ्याइँदैन सर, अलिअलि बाँकी हुन्छ। भोलि चाहिँ गर्ने है। गाईको ग्वाली यही दुई ठाउँ खोलेर अस्ति यही बनाए नि हुने छ नि तपाईँको घर
तर टाढा भयो क्या।
टाढा है।
पछिसम्म बस्ने भएपछि त म्यानेज गर्न यसो मिलाएर गर्नु पऱ्यो नि त। त्यहाँदेखि गाईलाई सार्न यहाँ आऊ, आफ्नो नजिक भयो भने सुत्या बेला हुँ गर्ने बित्तिकै थाहा पनि हुन्छ।
अब त तपाईँले गाई कुखुरा हाँस जे पाल्दा नि भयो।
दुईवटा खसीहरू पाल्नु पर्थ्यो। भेडा ल्याउनु, भेडा।
भेडा भेडा अब सानो सानो क्युटी पाई भेडा ल्याउँछु म बिस्तारै।
ए भेडा।
पल्लो घरभन्दा चाहिँ यहाँ जाडो महिनामा यहाँ चाहिँ एउटा दामी घर बनाएर अमेरिका जस्तो ओछ्यान लाएर यसो गोलो क्या गऱ्यो भने यहाँ त बेलुकैसम्म ओछ्यान लगायो भने सुतेकै ठाउँ घाम लाग्ने ठाउँ चाहिँ हो है।
हो
अमेरिका डिजाइनको
हो, अमेरिकन डिजाइनमा बनाउने
पारा फेरि
अनि छ कि छैन अमेरिका?
हो। होइन, घाम त्यसले भनेको ठिक हो नि त, यहाँ त बबाल घाम आउँछ।
सत्य होइन, अमेरिकाको मान्छेले बबाल तालले घर बनाएर त्यस्तो तरिकाले सुत्ने रे क्या।
सुत्नु चाहिँ पर्यो,
सुत्नु चाहिँ पऱ्यो, यहाँ बनिन्न बनाउनु चाहिँ अब खर्च धेरै लाग्ला, त्यो चाहिँ असम्भव। हामी जस्तो चाहिँ यसो
सुत्नु चाहिँ पऱ्यो मेन।
सुत्नु चाहिँ पर्यो।
सोचिदिएको मात्र हो, सोचाइ मात्र होइन।
यो जस्ताको पनि यो माथिपट्टिको चुच्चोमा राख्नेवाला हो यो। यहाँनिर जस्ता, त्यहीँ काठ, त्यहाँ टेम्पोररी गोठ, त्यहाँ जस्तै जस्ता काठै काठ, ढुङ्गै ढुङ्गा, माटै माटो, यता आयो ढुङ्गै ढुङ्गा, त्यहाँ माथि गयो ढुङ्गै ढुङ्गा। उफ। तर अब यो सबै बन्दै गरेको फार्म हो है। पहिल्यैदेखि ए हजुरबाबुको पालादेखि नै भइरहेको फार्म भए पो सजिलो हुन्थ्यो। बाबुहरूले छोडेर गइसकेपछि त ठाउँ त कोही पनि थिएन, त्यही भएर पनि हामीलाई टाइम लागेको। हाम्रो हजुरबाबुहरू पनि यहीँ बसेको, बाबुहरू पनि सबै यहीँ बसेको भए त यो हामीले केही गर्नै पर्दैन थियो। अहिलेसम्म त कस्तो भइसक्थ्यो, हामी आएर रमाए मात्रै हुन्थ्यो। त्यही भएर अहिले हामी गऱ्यो भने हाम्रो आगुन सन्ततिहरू रमाउने छन् यो ठाउँमा, कि विदेश जान्छन् के थाहा मलाई। अहिले तल खन्दा खन्दै भेट्ने आलुहरू हेर नि। You never know what comes out of the soil.
ल खाजा आए।
के बनाउनु भयो आज खाजा?
ब्रोइलर कुखुराको मासु र दाल।
ल आऊ आऊ खाजा खान आऊ।
उता ल्याउन।
खाजा ल्याउने रहेछ र अनि ढिलो भएछ क्या अरे, उता हेरे हेरै छ।
ढिलो भएर साह्रो एक त भने। उयो चाहिँ ल्याउनु बिर्सेछु कि पुन्नी चाहिँ।
पोन्यु पोन्यु म दिन्छु। गाडा चाहिँ बरु तपाईँले एउटा दिनुपर्ने रहेछ, त्यहाँबाट सर गुडाएर ल्याउनु हुन्थ्यो नि, बोकेर ल्याउने भन्दा।
हालेर ल्याउँछु म।
यहाँ राख्ने हो?
यहीँबाट हुन्छ होला, मलाई त यहीँ हुन्छ सजिलो।
हो ल।
होइन ए अब एकै दिनमा सक्यो भने त भोलि अनि के गर्नु त?
अनि भोलि आनन्द भयो नि त आज।
कोदालो फेरि कस्तो छ नि उतै कुबेर बाबु जस्तो।
एउटा म राम्रो कोदालो बनाउनु लाउँछु दिदी, म
हर्लङ हर्लङ हर्लेर के गाह्रो त के।
तपाईँलाई ठिक्क हुने खालको म खोजेर ल्याइदिन्छु।
आलुहरू चाहिँ यहीँ राख्नु पर्यो, बोक्न साह्रै गाह्रो।
अब के तपाईँ सधैँ उताबाट यहीँ ल्याइदिने कि के हो?
खोइ आउनुहुन्न अनि।
अहिले त गाउँमा त दाइ पनि रोजगार, तपाईँ पनि रोजगार, तपाईँको भैँसी पनि रोजगार, खोर बनेपछि हाँस पनि रोजगार।
म चाहिँ बिजी भयो उता बस्तु नि गर्नुपर्ने।
अनि बिजी भएको त राम्रो नि। ल यी मेचमा बस्नेहरू मेचमा बस्नु, गुन्द्रीमा बस्ने गुन्द्रीमा, जो जसलाई जहाँ जहाँ सजिलो हुन्छ त्यही त्यही है। त्यो मैले माया मारिदिइसकेँ दाइ। अब यिनीहरूको खोर बनेपछि निक्लिनु पाउने खालको खोर हुँदैन, त्यसपछि अनि मेरो अनि फलिफाप सुरु हुन्छ। अनि काम कस्तो भयो त अनि ओम दाजु, हालखबर?
काम एकदम
आज पहिलो दिन दाइको। अनि
ब्रोइलर कुखुराको मासु ल्याइदिएछु त्यही भएर।
ल कोही यता बसे पनि भयो। अध्यक्षज्यू।
के अध्यक्ष भन्नु, आज ओमे गुल्लीले थर्काएर मार्न लागिसक्यो। यो बना भनेर मलाई पनि निकाल्न लाग्ने कुरा गर्छ। बेकार त हो, अब के जाने हो।
होइन होइन, ठिक छ ठिक छ, खानु तपाईँहरू। ओए कुबेर, चम्चा यतै छ अरे। यसरी खाजा हाम्रै घरमा लिएर आउनु भयो भने त रिकमा र म पनि यतै खान्थ्यौँ नि। अनि बेकारमा पकाउनलाई अनि
हुन्छ नि खाना।
चम्चा यही छ भाउजू, त्यसो
त्यही छ रिकमा, हामी त बेकारमा किचन पसेछौँ बिहान।
के दिने त? तपाईँलाई के मान्छे हो, चम्चा एक ठाउँ राखेर र यो कुन
एक हातले देब्रे हातले चम्चाले दाङ्गेले
हाम्रै डाङ्गै सक्यो।
ल भयो, धन्यवाद।
दाल हाल्नु, भात ल्याऊ, त्यो खाइसक्नु। प्रकाश
चम्चा पनि जुठो हाल्यो भने त्यो चम्चा जुठो छैन भने
के ल्याउनु प्रकाश?
बाजी कति
कान्छ के गर्ने?
म अलिकति भाउ भएको
खाना ल्याउँदा है तरकारी छ अलिकति। एउटा चुलामा ढिलो हुँदो रहेछ क्या, म त्यही बिर्सेछु आज त, लसुन गरेर बसिरहेर।
बिर्सिएको भए यहाँ रनक्क भइसकिरहेको थियो ऊ, भन्न नसकेको मात्र आँखाबाट ज्वाला निकालेर उतै
अनि ठिकै हो नि, 1:30 त भयो नि।
टाइम त एकदम ठिक हुन्छ भाउजू, खास नै
1:30 त भयो नि है। नभए 12 बजी ल्याइदिन्छु ल्याइदिन्छु, मलाई के जान्छ र होइन।
तारदाईको आँखाबाट ज्वाला चाहिँ निस्किँदैन है।
खाने बित्तिकै खाजा पकाइदिन्छु
ओम्बा
खाएको झन् आज बिहान त 5वटा तरकारीसँग भएको छ, 5 थरीको तरकारी।
कुबेर बाबुले खाएको थिएनन् कि भने, खाएको थिएन भन्दा पनि खाइ परेको थिएन कि भने फेरि।
बिहान म चाहिँ खानै नखाइकन आएको,
हो त्यो भएर त धुवा देखेँ त।
अब बेलुका नि नखाने भनेर बिहान भात नखाइकन आउँछ नि त भाउजू।
अनि एक थरी के छ?
तपाईँलाई के खाइ परेन कि केही न केही हो क्या?
म्याडमले दिनुभयो क्या 2 थरी।
त्यो
अनि हाम्रो बेलुकाको साग अलिकति रहेको थियो, अचार, अनि फेरि
कोही बेला खाना खाइ परेन भने हो त छिट्टै जिउ छोड्छ नि।
अलिकति खाना उफ्रियो त्यति नै थोरै छ।
दुईटा म्याडमले दुई थरीको दिँदा ताराबाबुलाई पुगिहाल्यो। यहाँबाट बहिनीको दिँदा।
कुबेर, ओ कुबेर, कुबेरलाई खाजा पुगेन कि क्या? कुबेर खाजा पुगेन?
त्यही भयो सिस्टम। तर यहाँको एउटा यो बानी छ, जसले खायो भने आफ्नो
यो लगाएर राखेन भने गर्छ।
के खान्छ कमला चिन्ता लागि अचार अलिक खान्छ।
भित्र गएर मागेर खाऊ।
राम्रो खालको अचार ल्याइदिन्छ, खाने हो। मैले भात पनि
5 महिना भइसक्यो।
सबभन्दा ओ बहादुर मान्छे चाहिँ हो, गाडी ठेला पनि डबल, डोज पनि डबल।
यहाँ कतिवटा चाहिन्छ त्यतिवटा
तपाईँले त्यहाँदेखि बोकेर ल्याउनु भन्दा यताबाट चाहिएको कुराहरू हामी छौँ त दिदी। ऊ त्यहाँ ढोकामा लगेर राख्नु, कहाँ राख्ने भन्नु, भान्सामा राख्ने नि।
थाल राख्ने भान्सा कि पाहुनै कोठामा लानु पर्यो।
खोइ कहाँ राख्ने कहाँ राख्ने भनेर घुम्नुहुन्छ।
उयो राख्दिनँ, अहिले म राखिदिन्छु दिदी, सुक्छ एकछिन।
म काठमाडौँ जान्छु, गाडी चलाइदिनु भन्छ। एकचोटि अमरलमा गएर झरेछ फेरि। यत्रो भए पनि ऊ गाडीमा हालिदिने, ऊ जोसिलो क्या। अहिले पो अर्को गम्बु भएर आउँदैन।
भाइ ओमेलाई पनि आयो, के अरे ऊ तारा दाई पनि आयो।
ओमे दाइ त बिरामी त
अलि भित्ताको नि भन, भित्ताको अलि उँधो ल्याउनु पर्छ। यहाँ चाहिँ कस्तो चाहियो भने तातो चाहियो, ढोका पक्कै चाहियो, बाहिर ननिस्क्यो स्यालले नखाइदियोस् भन्ने मात्र हो अहिलेलाई।
यो कुखुरा हाल्ने बेलामा ए जस्ता बोकेर रमिता गर्नु नपर्यो कि। फेरि है सबैजनालाई मेरो एल्बमको नयाँ गीत कहिले भन्छ खोर लागिसक्यो बोर, कहिले भन्छ खोर लागिसक्यो बोर, ये दिल माङ्गे मोर। यो पनि तर मलाई खासै मन चाहिँ परेको छैन क्या, यस्तो गरेर खोलिदिएर राख्नुपर्छ, अनि एउटा केले अड्काउनै पर्छ क्या, नअड्काइकन हुँदै हुँदैन, त्यसले झ्याट्ट गइहाल्छ। बरु यो पनि निकालेर एउटै ढोका बरु घ्रप्प केही हाल्न मिल्दैन, जस्ता र काठको। उयो यो जस्ताको साइज हेर्नु त, यो एउटाले पुग्छ कि?
कि त्यही ठुलै ढोकाले एउटालाई पुग्दैन?
एउटाले त पुग्दैन, पुग्न त पुग्दैन, यो तेर्सो त पुग्ने। यो तेर्सो पारेर मिल्छ त। तेर्सो यस्तो होइन।
तर यो ढोकै भारी छ है, नपुग्ने रहेछ, नहुने रहेछ। ल ल त्यही गरौँ अब अहिले।
दाइको कला हेर्नु न।
तल्ला निकाल्नु पर्यो क्या नानीहरू।
अनि भाले 2-4 दिनलाई लानु पर्यो भने ए भइगयो नि त, म त काटेर खान्छ दिन्न भनेको नि।
काटेर खानालाई मागे नि होइन नि,
एउटा मात्रै छ कि मैले त्यो भएर। हुन्छ हुन्छ, अहिले ओथार बसिरहेछ अनि
त्यही त यहाँको ओथार बसिन्छ भनेर अन्न बेचिसक्यो कि छ कि भनेर हेर्न आएको।
हो।
म कुनै केही कुरा पनि बेच्दिनँ मम्मी।
गेटमा गेट हेर्नु खोल्न आएको
ए त्यही
कति दिनको लागि लाने? 9-10 दिन। म त अनि न्यास्रो लागेर अनि म त अनि निन्द्रै लाग्दैन।
त्यसो भए पोथी ल्याइदिनु।
हुन्छ।
हुन्छ
भइहाल्छ।
त्यो पनि सल्लाहकै कुरो आउँछ र।
हो बरु यताबाट उता लाने भन्दा पनि पछि ल्याउनु न।
पछि ल्याउनु।
म सबै अन्डा राखिदिन्छु।
तिमीहरू खायो भने के हुन्छ र?
होइन, ओथार जाने म राखिदिन्छु। झन् अन्डाकै लागि भनेर भाले लानु खोजेको हो नि।
यहाँ अब उहाँ त खुल्ला हुन्छ हुँदैन, यहाँ त हेर
यहाँ त यी सधैँ खोलेर झन् ठिक हुन्छ। त्यो स्कुल जाने बेलामा त्यहाँ सबै कुखुरा थुन्ने भन्दा यहाँ त
फेरि मेरो भाइलाई पोथी मन पर्यो, त्यसै पस्यो भने नि म पोथी ल्याउँछु।
पोथी ल्याउनु, पोथी। म आएँ दिदी, म आएँ। नयाँ मान्छे भएर त्यसले। ओइ काली, के छ? के छ? के छ हालखबर? के छ? यहाँ आऊ कालु आऊ। किन फेरि नाचेको किन? म समाउँछु दिदी, छोडिदिनु। यहाँ आऊ, यहाँ आऊ। किन यो नाचे? हेर त्यहाँ कुरै कुरो लगाएको। यहाँ आऊ, यहाँ आऊ। ओ ल बिस्तारै, ल ल आज तिमी यतापट्टि। बिस्तारै तान कुबेर, तान्दा तान्दा थाकिसकेछ।
थाक्दैन त है दाइ।
ल जाउँ जाउँ, ल जाऊ, तान तान तान।
यसलाई यो झन् मैले
झन् म यहाँ कुबेरको अगाडि आएर बोलेँ भने त झन्
नथाके कुबेर पनि झन् थाक्छ।
ल बोलेर गाडी ल जाउँ।
सिद्धि सिद्धि गाडी त
झ्याट्ट गियर चेन्ज गर्ने, क्लच हान्ने जाने भनेको रोकी त हाले। ल म गएँ, म नजिक जाने बित्तिकै यिनीहरू थाक्छन्।
यिनीहरूको भर
ओ हंसराज, आज बल्ल बाबुकाजी दाईको काठको काम देख्न पाइयो है अब, नत्र खालि काठको काम गर्नेलाई मैले ढुङ्गाको कामतिर लगाएँ। खै मुसी यता हेर त, के गरेको यो कपाल कलर गरेर आएको हो आज? यो यता आऊ त, सबैलाई देखाइदियो त तिमीले कपाल कलर गरेको आज। ल हेर यहाँ यति माथि ब्राउन कलर, मामुको कलर गर्न खोजेको। यो के हो त यो रमिता, कहाँ गएर यो यस्तो यो बुरबुर बनाएर ल्याएको यो? पङ्क बन्न खोजेको पङ्क। के हो मामु, छोरी त कपाल कलर गर्न थाल्यो नि। मेरो त ठ्याक्कै यति माथि यो कहाँको धुलो पारे होला त। बनिसक्यो बाबु गाइस दाइ? पखे म यता एकचोटि हेरेर आउँछु ल। जे होस् ढोका लाउनु मिल्ने भयो, ढोकै भयो। ल त्यति भयो भने भइहाल्यो नि। ल धन्यवाद दाजु।
यसो घुमाउनु पर्छ त्यो।
ल हेर बाबु गाइस दाइको काम। अब आजबाट कुखुरालाई यसलाई यस्तो माथि गरेपछि यो एउटा ढोका। ओके, टेम्पोररी त हो यो। यस्तो गरेपछि यो अर्को, ठिक छ। ल जस्ताको रमिता सकेको छ।
गाडी यता जाने गाडी आयो क्या?
तपाईँले सजिलो हुन्थ्यो होला नि।
बाल्ला गाडी आयो। गोपाल आयो। ओ छिटो आइज, गाडी आयो।
गाडी होइन यता पारीको गाडी कराउँछ नि, यहाँको गाडी सिल्ली माल। उहाँ हेर न बसले हराएर आएको।
भइसक्यो भाइ?
लगभग
के चाहियो, ढुङ्गा ल्याइदिउँ?
भइसक्यो।
ल कुखुरा खोर पनि अलिकति राम्रो भयो आज, जे भए पनि गाईको गोठ पनि ठिक भयो।